नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, म हरिशा बानिया, दुनियाँको न्यानो अभिमान। र यो न्यू झकास टिभीलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ सोल्टीहरू होइन नबिर्सिनु होला। Thank you.
दर्शकवृन्द नमस्कार। आज हामी कुरा गर्दैछौँ अशोक दर्जीको घरमा लफडा भएपछि युट्युबमा सार्वजनिक भएको भिडियोलाई हेरेर अशोक दर्जीले आफ्ना बाबुआमालाई चिठी लेखेर पठाएका छन्। उक्त चिठीमा के लेखिएको छ त? उक्त चिठी हामी वाचन गरेर प्रस्तुत गर्दैछौँ। अन्तसम्म सुनेर कृपया कमेन्ट गर्न नभुल्नुहोला। पूजनीय बुबा, सादा ढोक छ। म त यहाँ काठमाडौँमा सन्चै छु, तर त्यहाँ घरमा राम्रो छैन भन्ने खबर सुनेको छु। तपाईँ बुबा र आमाको कोखबाट जन्मेको अशोक दर्जी भाग्यले आज अर्कै ठाउँमा पुगेको छु। कल्पना पनि म गर्न सक्दिनँ। म कसरी एकाएक चर्चित भएँ, भाइरल भएँ, म आफै छक्क परिरहेको छु। सायद मैले भाग्यमा लेखेर नै आएको रहेछु। खासै त मेरो स्वर म आफैलाई राम्रो लाग्दैन, तर सबै नेपालीलाई मेरो स्वरमा जादु सरह भएको छ, सबको मन छोएको छ। आज सबको अशोक दर्जी भएको छु। हिजो खोलाको डुलमा बसेर हुर्किएको म आज भगवानको कृपाले एउटा राम्रो व्यवस्थित र विदेशी रहनसहन जस्तो घरमा बस्न पाएको छु र तपाईँ बाबा आमा बहिनीहरूलाई राख्न पाएको छु शानदार घरमा। म पनि टङ्क दादाको शानदार घरमा छोरो सरह बसिरहेको छु। मलाई यहाँसम्म ल्याइ पुर्याउन किशोर, विवेक, दीपक, रूपक र टङ्क दाई लगायत सम्पूर्णको ठुलो हात छ। बाबा, विगतलाई भुल्नुहुन्न। हामी हिजो कुन अवस्थामा थियौँ र आज कुन अवस्थामा छौँ, तर घरको खबरले मलाई दुखी बनाएको छ। अब त बाबा आमा, म अशोक दर्जीको इज्जतमा बस्नुपर्छ। तपाईँको छोरो म अशोक दर्जीको कति नाम दाम र इज्जत छ, मलाई विश्वले चिनिसकेको छ। मलाई सम्झेर तपाईँहरूले घरमा शान्त भएर बस्नुपर्छ। यो बुढेसकालमा झगडा गर्नु हुँदैन। बाबा, मेरो बारेमा एकचोटि त चिन्ता गर्नुहोस्। किन बुझ्नुहुन्न तपाईँहरू? आखिर झगडा गरेर के पाउनुहुन्छ तपाईँहरू? तपाईँहरूको कारणले मलाई कति असर पर्यो। बिचरा टिका दाईलाई समेत टेन्सन दिनुभयो। छिमेकीहरूले झन्डै हात हाले। बाबा र मम्मीको कारणले अशिक्षित छिमेकीहरूले नराम्रो व्यवहार देखाए। बाबा मम्मी, आफूले गरेको कामले अरूलाई असर नपरोस्। यसरी बाबा आमा दिनरात झगडा गरेपछि हामी कलिला बालिकाले के बुझ्नु? हाम्रो बहिनीहरूको भविष्य के होला? बरु यो दुई दिनको जिन्दगीलाई रमाइलो बनाउनुहोस्। बाबा मम्मी, एकअर्कामा सहयोगी भावना आदान प्रदान गर्नुहोस्। बहिनीहरूको भविष्य उज्जवल बनाउने कल्पना गर्नुहोस्। यो समाज खालि नकारात्मक तर्फबाट दौडाउँछ। सकारात्मक भावना राखेर म तपाईँहरूलाई साथ दिन्छु। चिन्ता नगर्नुहोस् बाबा मम्मी। मलाई भगवान्ले गला र कला दिएका छन्। यो गला र कलाले साथ दिएसम्म भविष्यमा अशोक दर्जीको क्रेज राखिराख्नेछु। अबदेखि नराम्रो खबर सुन्न नपाइयोस् बाबा मम्मी। मेरो इज्जतको लागि भए पनि शान्तसँग कसैलाई असर पर्ने गरी काम नगरिदिनु होला। उही तपाईँको छोरा अशोक दर्जी, काठमाडौँ।